तिमीहरू कहाँ थियो भनेर डिएसपी साहबले सोद्धाखेरि उहाँले के भन्नु भने हामी त पल्लो मेरो माइतमा गएको थिएँ, भरे आउँदाखेरि देखिनँ, यसो हेर्दा ढोका लागेको छ, ढोकाबाट यसो हेर्दाखेरि चाहिँ झुन्डेको अवस्था देखेँ। अनि मैले चाहिँ ढोका अनि बाबा बाबा भनेर कराएँ, कराएपछि ढोका फुटाएर चाहिँ म चुकुल माथि मात्रै लागेको छ, फुटाएर गएँ। अनि मैले चाहिँ डोरी काटेर अनि त्यहाँ बाउलाई बोलाएँ, डोरी सोरी काटेर चाहिँ मैले लिएर आएँ भन्नुभयो। ल त्यहाँसम्म बहिनी उहाँले हिजो त्यहाँ भन्नुभयो।
भन्ने खालको बयान श्रीमतीको।
अनि अब त्यो उहाँहरूसँग कुनै एउटा गहिराइमा डुब्ने एउटा संवेदनशील उहाँहरूको जुन थियो नि त्यो पन देखिँदैन होइन। अनि मैले त्यतिखेर चाहिँ प्रतिक्रिया के जनाएँ भने तपाईँहरू चाहिँ एउटा क्रिमिनल हुँदो रहेछ। पहिलो कुरो तपाईँले इन्फर्म गर्नु पर्थ्यो, ल मानवीय नाताले तपाईँले हस्पिटल ल्याएर छोड्नु पऱ्यो। हस्पिटलमा डेड बडी भएपछि तपाईँको सबैभन्दा नजिकको त श्रीमती हो नि त, श्रीमान गएपछि तपाईँले
अघि त्यही त मैले यहाँ
अहिले पनि यो कुरा
कसरी छोडेर जानुभयो त? ल कसैलाई उनीहरूले लास छोडेर गए, उनीहरू सबैलाई
कसैलाई न कसैलाई
श्रीमतीको कुरा हुँदैछ।
लास छोडेर गए। बाउले के भन्यो भने हेर्नुहोस् म लाइभमा छु फेरि होइन, बाउले डिएसपी साहबले तपाईँले चाहिँ के गरेर छोड्नु भन्दा एकछिन न, डिएसपी साहबले छोड्दाखेरि होइन मेरो भतिजोले के भन्नु भने तपाईँ नबस्नुहोस्, मेरो दाजुको छोरो त्यहीँ काम गर्छ, अनि तपाईँहरू जानुहोस्, म हेर्छु त्यस्तो त्यो भनेर भने मैले चाहिँ के सोचेँ भने त्यहाँ पोइजन खाएको रहेछन् अनि हल्का खाएको अरे घर झगडामा भनेपछि अनि हामीले बा घरै जानुपर्छ के रहेछ भाइले किन त्यसो गरो भनेपछि हामी फेरि फोन गऱ्यौँ होइन हस्पिटलमा यसमा आउनु न भनेपछि म हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि इमर्जेन्सीमा होइन यो त केस अब पोइजन केस भने बा आइसियुमा राखेको छ कि आइसियुपट्टि जाँदाखेरि एकजना भाइले मेडिकलको भाइले सोद्धाखेरि होइन इमर्जेन्सीमा नै हुन्छ, सुसाइड केस रहेछ त्यो भन्ने, यहाँ चाहिँ सुसाइड उतै अगाडि राखेको छ सर भनेर भनेपछि हामी अगाडि नै गयौँ। अगाडि गएर जाँदाखेरि पुलिसहरूले चाहिँ उहाँको उसमा चाहिँ काम गर्दै हुँदो रहेछ, मान्छेहरू 8-10 जना भेला भइसक्यो, 10-12 जना।
तपाईँको विचारमा सुसाइड हो कि या हत्या गरेको जस्तो लाग्छ?
अब यस्तो देखिन्छ सर, अब त्यहाँनिर अब मैले यो अब हत्या नै गरेको चाहिँ म भन्न सक्दिनँ होइन, सुसाइड नै होला हुन चाहिँ, तर सुसाइड गर्नको कारण पनि मान्छेले आफ्नो कसैले त खुसीले गरेको हुन्छ के हुन्छ, तर त्यो होइन, त्यो चाहिँ उसलाई पुरै नै बाध्य बनाएर आत्महत्या गर्न चाहिँ बाध्य बनाइएको केस हो।
बाध्य बनाइएको हो क्या।
किन हो भने तपाईँलाई म एउटा दुई चारवटा एभिडेन्सहरू एकदम तपाईँहरूलाई दिन्छु, सर्वसाधारणले पनि बुझ्ने हिसाबले दिन्छु। किनभने जब मान्छे मृतक भइसकेपछि उनीहरू घरको झगडा रहेछ, घरको झगडा परालको आगो भनिन्छ, हुँदाहुँदै त्यो लम्बिएर निकै लामो समय आइसकेपछि तपाईँको वडा अध्यक्ष राति आउने, वडा अध्यक्षज्यूले चाहिँ जनप्रतिनिधि जस्तो मान्छेले चाहिँ, किनभने मुद्दा हिजो हेऱ्यौँ त हामीले, उसलाई मुद्दा पनि हालेको, हिजो केस पैसालाई पनि रहेछ। अब तपाईँको वडा अध्यक्षज्यूले कुट्ने पिट्ने काम त होइन नि त, कसैलाई पनि कुट्ने अधिकार त छैन। अब त्यो कुटिसकेपछि हिजोको केस रहेछ, हिजोको केस नमिल्ने, अनि त्यति गरेपछि बेलुका उनीहरूको फेरि झगडा परेछ होला, झगडा परेपछि तपाईँको ऊ केटोले सुसाइड गर्यो, सुसाइड गरेपछि ल सुसाइड गर अरे, सुसाइड गरेपछि तपाईँको त्यो सम्बन्धित निकायलाई बोलाउनु पर्ने ठाउँमा उहाँहरूले नबोलाइकन तपाईँको डोरीसोरी काटेर ढोका फुटाएर टेम्पोमा हालेर ल्याएँ भन्ने उनीहरूकै कुरा हो। लिएर आउनुभयो हस्पिटलमा ल्याएपछि डक्टरले हिज अलरेडी डेड भनिदियो। भनेपछि उहाँहरूले त्यो मान्छेलाई रुँगेर आफन्त मान्छेलाई शोकमा परेर आफन्त मान्छेलाई फोन गरिन्छ कि ल बुहारीले सकिन्न अरे, तर बाउ ससुरा बाउले दुईजना लिएर आएपछि त ससुरा बाउले त फल्ना फल्ना मान्छे छन्, यिनको मामा यहाँ छन्, फोन गरिन्छ नि त, बुहारीले फोन गरिन्छ, उनीहरूले त्यो डेड बडीलाई छोडेर जानु कारण चाहिँ के त?
यदि मर्न बाध्य बनाउने पनि नेपाल कानुनमा चाहिँ जहाँ चाहिँ त्यस्ता पनि छ, किनभने यो कानुनमा पक्कै हामी चुक्दैनौँ होला, चुक्दैन होला। आत्मदुरुस्तानमा पक्कै पनि लगभग मारेको बराबर नै जेल जानुपर्छ होइन। अब सत्य तपाईँको कुरा हो भने यसमा छानबिन प्रशासनले त गर्नैपर्छ भन्ने खालको तपाईँहरूको आवाज हो पीडितको।
होइन, प्रशासनले हामी यो भन्छौँ निर्दोष नफस्योस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस्। किन पनि दोषी हुन् भने एउटा परिवारलाई मार्न बाध्य बनाएको त हिजो घटनाले देखायो नि त। जबकि श्रीमानको सबैभन्दा नजिकको मान्छे भनेको श्रीमती हुन्छ, जब श्रीमानै यो संसार छोडेर जाँदैछ त्यो उमेरमा भने एउटा छोरीको लागि पनि रोइ कराई गरेर बस्नुपर्ने, आफन्त मान्छेलाई चाहिँ तपाईँको इन्फर्म गर्नुपर्ने, जानकारी गराउने ठाउँमा उनीहरू मौन बसेका छन्, उनीहरू त्यो ठाउँमै छैनन्। जबकि लास लिएर आइसकेपछि लासलाई कुरेर बसिन्छ कि तपाईँको घरमा भागेर गइन्छ होइन। प्रश्न हाम्रो त्यहाँ हो, यदि उसले त्यो गरेको थिएन उनीहरूलाई किन डर भयो त भन्दाखेरि बा पब्लिक सेक्टरले हामीलाई कुट्छ, गाउँलेहरूलाई थाहा छ यो घटना सबै, गाउँलेहरू भरे उल्टेर आयो भने हामीलाई नि मार्छन्, उनीहरू त्यो डरले भागे, किनभने उनीहरूलाई थाहा छ हामीले आत्महत्या गर्न बाध्यता बनायौँ, त्यही कारणले गर्दा यो मान्छे मऱ्यो भनेपछि उनीहरूले छोडेर गए। त्यसपछि त्यो भिडले चाहिँ थाम्न नसकेर डिएसपी साहबसँग इलाका प्रशासन कार्यालयमा गएर हामीले एरेस्ट गर्न लागेपछि मात्रै त्यो भिडले कन्ट्रोल गरेर भरे डिएसपी साहेब हामी यहाँका वार्ड अध्यक्षज्यूहरू सबै मिलेर चाहिँ कोअपरेटिभ भएर चाहिँ नि त्यो लास चाहिँ अब के रहेछ भनेर कुरा सत्य तथ्य पनि थाहा होस् भनेर चाहिँ हामीले घोपा धरानको घोपा क्याम्पमा चाहिँ लगेर राखेको छौँ राति हिजो तपाईँको 12 बजीतिर होइन।
कति बजेको घटना छ खास?
यो 5 बजे भन्ने कुरा आयो होइन, बेलुका 5 बजे जति
बिहान कि बेलुका? ए भर्खरैको घटना जस्तै भएछ त, भर्खरैको घटना भनौँ, अझै पनि यो राम्रो तरिकाले बुझ्नै नसकेको अवस्था।
हिजो बेलुका बुझ्न के छैन सर, यो के भनेदेखि तपाईँको हिजो तपाईँको जब लास्ट डेट बढी ल्याइसकेपछि होइन, पहिला त प्रहरी प्रशासनले पनि त्यो एरियालाई चाहिँ सिल गर्नुपर्ने हो। हाम्रो विचारमा चाहिँ अब पहिला पहिला घटना हेर्दा त्यस्तो देखिन्थ्यो। पहिलो कुरो त डोरी काट्न पाइँदैन थियो होइन, इन्फर्म गरेर उनीहरूले मुचुल्का बसाएर वडा अध्यक्ष राखेर त्यहाँका आफन्तलाई राखेर उठाउनु पर्ने। ल त्यो पनि एउटा बाँच्छ कि भनेर ल्याउन सकेलान्, त्यो मानवीय धर्म एउटा उनीहरूले अपनाइहाल्लान्।
होइन, बाँच्छ कि भनेर पो उहाँहरूले
तथापि यहाँ आइसकेपछि त उहाँहरूले त के त भागेर जानु थियो भने नि, उनीहरूलाई डर थियो भने नि हामीले यस्तो यस्तो ल्याएको थियौँ मऱ्यौँ भनेर त इन्फर्म गर्नुपर्ने हो होइन। अर्को कुरो उनीहरू त त्यहीँ बस्नुपर्ने नि त।
मेन त्रुटि चाहिँ त्यहाँ देखियो होइन त?
त्यहाँ त्रुटि देखियो नि सर, त्रुटि देखियो होइन, त्यो त भयङ्कर ठुलो त्रुटि हो नि त।
त्यसले गर्दाखेरि शङ्काको घेरामा परे।
शङ्का घेर। अनि तपाईँको अहिले त्यहाँ उहाँ बहिनी पनि हुन्छ, अब स्वयं देख्ने मान्छे होइन, त्यो वडा अध्यक्षले पिटेको त भनेको त जाहेरी नै छ। अब तपाईँको वडा अध्यक्ष त्यो ठाउँको पनि आउनुपर्ने, हिजोको
ससुराले पनि आएर पिटेको छ।
त्यो चाहिँ कहिले पिट्नु भएको रहेछ?
घटना त्यो पनि आउनुपर्ने नवमीको दिन।
नवमीको दिन बेलुका,
अब तपाईँको
नवमीको दिन।
तपाईँले प्रत्यक्ष देख्नुभएको?
नवमीको बेलुका प्रत्यक्ष मैले देखेको।
अनि नकुट्नु भन्नु भएन कि? यसो एउटा भिडियो क्लिप छ तपाईँसँग?
त्यस्तो त छैन, त्यस्तो खालको माहौलले कहाँ उता दादालाई आएर कुटेको कुटैछन्, कसरी भिडियो क्लिप्स बनाउन सकिन्छ
त्यस्तो त गर्न सक्नु भएन नि।
त्यो वडा अध्यक्षले कुटे पछाडि उजुर दिनुभयो, प्रहरीले कुनै कारवाही गर्नुभयो?
र?
होइन, हिजोलाई राखेको रहेछ कि, हिजोलाई राखेको रहेछ।
हिजोलाई राखेको रहेछ। हिजो त्यो विषयमा छलफल गर्ने भन्दाखेरि यदि मार्न चाहँदैन थियो भने भाउजूको बाउ चाहिँ त्यो उयसमा आउँदै आएन। त्यतिखेर ज्वाइँलाई कुट्नलाई ऊ आयो। हिजो छलफल गरौँ त्यही विषयमा भन्दाखेरि चाहिँ ऊ त्यहाँ आउँदै आएन। ऊ नआएको कारणले गर्दाखेरि हामीलाई पनि भोलि मात्रै आओ है तिमीहरू भन्नुभयो दादाले। त्यो भनेपछि हामी आउने कुरो भएन। भोलि आउने कुरो हुँदा हुँदा उता 6 बजे बजे त दादाले सुसाइड गर भनेर फोन आउँछ
तपाईँलाई चाहिँ कसले खबर गर्यो?
ठुलो मम्मीको छोरीले।
अनि हजुरको दादा चाहिँ कुन शाखामा चाहिँ जागिर खानुहुन्थ्यो, कुन सेक्टरमा हुनुहुन्थ्यो?
अहिले
कुन ठाउँमा हुनुहुन्थ्यो?
वन विभागमा होला।
वन कार्यालयको लेखा सहायक लेखापाल होइन।
अधिकृत
अहिले अब उहाँ चाहिँ होइन पाँच थर फेरिमा
इलाममा हुनुहुन्थ्यो पाँच। अनि यहाँ चाहिँ कसरी आउनुभएछ र के भएछ यहाँ चाहिँ?
चाडबाड मनाउनको लागि आउनुभएको। अब बिदा हुन्छ नि त सरकारी कार्यालय पनि, त्यही सिलसिलामा आउनुभयो। बिदा मनाउन आउने कुरामा अब घरमा आउनु, घरमा आउँदा साथीभाइसँग भेटघाट हुन्छ, चाडबाड हो, यसो साथीभाइसँग रमझम पनि गरिन्छ होला होइन। मेरो चाहिँ व्यक्तिगत एनालाइसिस है यो चाहिँ। अनि साथीहरूले भनेको सुन्दा अनि अब त्यही कुरामा उनीहरूले इस्यु बनाए, कुटे कुटेपछि अब डिप्रेसनमा गयो। साथीहरूले हिजो सन्दकपुरबाट हिजो त्यही दिन
हातपात लागेको कुनै भिडियो क्लिप छ तपाईँहरूसँग?
त्यो त गर्न सकेनन्, किनभने हामीसँग थिएन। म त्यहाँ हुने कुरा बहिनीले चाहिँ प्रत्यक्ष देखेको चाहिँ गरेको छैन त्यो भिडियो।
हात पात लगाएको भिडियो छैन। दादाकै
कुनै फोटो छ?
तर तपाईँले प्रत्यक्ष देख्नुभयो?
मोबाइलमा वडा अध्यक्षले मैले प्रत्यक्ष देखेको दादाले नै त्यतिखेर दादाले र त्यो भाउजू भनौँदीको बडाउको छोराले एउटा फोटो खिचेको छ। दादाको यो मुख फुटाएपछि मुखबाट खुन आएको त्यो फोटो चाहिँ छ दादाको मोबाइलमा छ। त्यो मान्छेको फोटोमा पनि छ।
त्यो एकछिन, त्यो फोटो होइन, त्यो फोटो प्रहरीकोमा बुझाउनु भयो कि भएन?
मोबाइलै जिम्मा लगाएको छ उहाँनिर, दाइको मोबाइलै जिम्मा लगाएको छ।
उहाँहरूको कल डिटेलहरू पनि हामीले हेर्न सकिन्छ होइन?
सर अब के भन्नु भने डिएसपी साहबले नि म सबै कुरा तपाईँको डिलिट गरेको छन् भने पनि, उनीहरूले कुनै परिवारले गरेका छन् भने पनि म त्यसलाई अनुसन्धान गरेर काठमाडौँबाट भए पनि ल्याएर त्यो डिलिट हुँदैन, म तपाईँहरूकोमा सत्य तथ्य ल्याउँछु भन्ने भएर चाहिँ होइन।
रिफेयर हुन्छ,
अब हामीले अब प्रहरी प्रशासनलाई धेरै शङ्का गर्न मिल्दैन होइन, किनभने उहाँहरूले गर्ने खुल्ला गर्ने तरिकाले दिन्छन्।
मिल्दैन। उहाँहरूलाई खुल्ला तरिकाले काम गर्नु छोड्नुपर्छ। यहाँ झापाको डिएसपी साहबको नाम के हो?
मनोज कुमार लिम्बू
ल ठिकै छ, उहाँले निष्पक्ष रूपमा तपाईँहरूको यो आवाजलाई चाहिँ तपाईँको
पक्ष ढङ्गले गर्छु भन्नुभएको छ होइन। हामीले उहाँलाई विश्वास गरेर चाहिँ निष्पक्ष ढङ्गले उहाँले छानबिन गर्नुहुन्छ र अपराधीलाई चाहिँ उहाँले एरेस्ट गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ होइन। हामी कुनै उहाँलाई त्यस्तो दबाब पनि दिँदैनौँ होइन। उहाँले पुलिस प्रशासनले गर्नुपर्ने जुन नीति नियम र अनुसन्धानको पाटो छ, अनुसन्धानलाई चाहिँ उहाँले एकदम स्ट्रङली तरिकाले गरिदिनु पऱ्यो। दोषीलाई कडाभन्दा कडा कारवाहीमा चाहिँ कठाघारमा लानु पऱ्यो, ताकि भोलिका दिनमा समाजमा यस्तो कुराहरू कहीँ पनि नघटोस्, कसैले पनि यस्तो दुःख चाहिँ बेहोर्नु नपरोस्।
कारवाही हुनु पर्यो।
र कुनै पनि वडा अध्यक्ष जनप्रतिनिधिले राति गएर कुनै पनि व्यक्तिलाई चाहे निमुखा जस्तो आज उसले कुटाइ खानुको कारण किनभने एउटा सम्पन्न परिवारको मान्छे थियो भने त्यसले कुट्न अधिकार त्यसलाई सक्दैन थियो, त्यसले होइन हजुर यसो नगरौँ उसो गरौँ भन्थ्यो होला, तर एउटा यसको कोही पनि छैन भनेर उसले बलमिचै तरिकाले कुटेको देखिन्छ। किनभने एउटा हेपेर यस्तो चाहिँ कुनै पनि जनप्रतिनिधि नहोस्, यस्ता जनप्रतिनिधिलाई चिनेर मात्रै भोट हालौँ, म चाहिँ त्यो भन्न चाहन्छु।
हेपेर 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 होइन। जस्तो एउटा कुरा यहाँ अलिकति सोध्न मन लाग्यो, जस्तो मृतक चाहिँ कुन अवस्थामा
किनभने हिजो हजुर मृतक झुन्डेकै अवस्थामा होइन, मृतक झुन्डेको अवस्थामा उनीहरूले नै खोलेछन् हिजो, किनभने डिएसपी साहबले उनीहरूकै अगाडि गर्दा मैले त्यतिखेरै भनेको थिएँ होइन, उनीहरूले बोलाएनन्,
मरेको अवस्था? कोही यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ त्यो बोला
बोलाएन,
कसैलाई बोलाएनन्, उनीहरूकै परिवार मिले ढोकासोका फोन पनि गरेनन्।
आत्तिएर कसैलाई फोन पनि
गरेनन्।
तपाईँले उनीहरूको भनाइअनुसार उनीहरूले ढोकासोका फुटाए, गुपचुप गरियो त्यसलाई होइन।
भनेपछि एक खालके गुपचुप गरिएछ होइन त?
गुपचुपै गर्न खोजेको हो।
तपाईँको अनि तपाईँको
अब एउटा लावारिसे भए पनि त्यसको फोनबाट केबाट खोज्ने कि हुन्छ नि, 5 मिनट पत्ता लाग्छ। हामीले नि
अनि
होइन,
घटनाहरू अनेक किसिमका हेरेका छौँ।
हजुर
घटना चाहिँ उहाँको सेम घरमा हो कि अथवा कसै
उसकै घरमा, आफ्नै
घरमा
आफ्नै घरमा हो?
घरमा, तर त्यो घरमै हुँदा पनि त्यो त त्यस्तो भइसकेपछि त कसैलाई बोलाइन्छ नि त, जिम्मेवारी पर्सनलाई बोलाइन्छ।
त्यहाँ अनि उहाँको श्रीमतीहरू थिएन?
श्रीमती नै आएर ढोका खोले भन्छ, हिजो थानामा बयान दिँदाखेरि उनले के भनेको छिन् भने, अनि कसरी यो घटना घट्यो तिमीहरू कहाँ थियो भनेर डिएसपी साहबले सोद्धाखेरि उहाँले के भन्नु भने, हामी त पल्लो मेरो माइतमा गएको थिएँ, भरे आउँदाखेरि देखिनँ, यसो हेर्दा ढोका लागेको छ, ढोकाबाट यसो हेर्दाखेरि चाहिँ झुन्डेको अवस्था देखेँ, अनि मैले चाहिँ ढोका अनि बाबा बाबा भनेर कराएँ, कराएपछि ढोका फुटाएर चाहिँ म चुकुल माथि मात्रै लागेको छ, फुटाएर गएँ, अनि मैले चाहिँ डोरी काटेर अनि त्यहाँ बाउलाई बोलाएँ, डोरी सोरी काटेर चाहिँ मैले लिएर आएँ भन्नुभयो। ल त्यहाँसम्म बयान उहाँले हिजो त्यहाँ भन्नुभयो।
भन्ने खालको बयान श्रीमतीको।
अनि अब त्यो उहाँहरूसँग कुनै एउटा गहिराइमा डुब्ने एउटा संवेदनशील उहाँहरूको जुन थियो नि त्यो पन देखिँदैन होइन। अनि मैले त्यतिखेर चाहिँ प्रतिक्रिया के जनाएँ भने, तपाईँहरू चाहिँ एउटा क्रिमिनल हुँदो रहेछ, पहिलो कुरा तपाईँले इन्फर्म गर्नु पर्थ्यो, ल मानवीय नाताले तपाईँले हस्पिटल ल्याएर छोड्नु पऱ्यो, हस्पिटलमा डेड बडी भएपछि तपाईँको सबैभन्दा नजिकको त श्रीमती हो नि त, श्रीमान गएपछि तपाईँले
अघि त्यही त मैले यहाँ
अहिले पनि यो कुरा
कसरी छोडेर जानुभयो त? ल कसैलाई उनीहरूले लास छोडेर गए, उनीहरू सबैलाई
कसैलाई न कसैलाई
श्रीमतीको कुरा हुँदैछ।
छोडेर गए,
लास छोडेर गए। बाउले के भन्यो भने, हेर्नुहोस् म लाइभमा छु फेरि होइन, बाउले डिएसपी साहबले तपाईँले चाहिँ के गरेर छोड्नु भन्दा एकछिन न, डिएसपी साहबले छोड्दाखेरि होइन मेरो भतिजोले के भन्नु भने तपाईँ यहाँ नबस्नुहोस्, मेरो दाजुको छोरो त्यहीँ काम गर्छ, अनि तपाईँहरू जानुहोस्, म हेर्छु।
पापा
त्यस्तो गैर जिम्मेवारीपन कसैले दिन्छ?
र एक खालले व्यवहारिक
त्यो मान्छे मरिसकेपछि त बेवारिसे बनाएर छोड्यो सर हिजो त्यो लास्ट हामीलाई हो, त्यही भएर हामीले चित्त नबुझेर हामी त्यहाँनिर थानामा जानुपर्ने बाध्यता बनाइयो।
अहिले पनि उसको आफन्तबाट के कुरा आइरहेको थियो?
किनभने अनि तपाईँको त्यो जब मान्छे मरिसकेपछि त ल यहाँ आएपछि त मान्छे ल बचाउन ल्यायो अरे मानौँ होइन, बचाउन ल्यायो एउटा मान्छे बाँच्छ कि भनेर हस्पिटलसम्म, हस्पिटल ल्याएपछि डक्टर साहबले हिज अलरेडी डेड भनिसकेपछि त्यहाँ भइसकेपछि उसले आफन्त मान्छेलाई इन्फर्म गर्नुपर्छ कि रुँदै कराउँदै बस्नुपर्छ कि को को छन् आइदिनु पऱ्यो, वार्ड अध्यक्षलाई बोलाउनु पऱ्यो, यस्तो भएछ भन्नुपर्छ कि प्रहरी प्रशासनलाई हारगुहार गर्नुपर्छ कि तपाईँको उनीहरू चाहिँ लास्ट छोडेर चाहिँ घरमा गएर भाग्ने लुक्ने काम हुन्छ। ल भन्नुहोस् त, यहाँ त गम्भीर कुरा षड्यन्त्र यहीँ छ भन्ने कुरा हाम्रो बुझाइ हो होइन।
षड्यन्त्रमाथि षड्यन्त्र नि।
अनि तपाईँको
आज थानामा आएर पनि झुन्डिने त झुन्डेर मरेर गयो, किन अरूलाई टाउको दुखाइ गरिरहने भनेर उहाँ भनिरहेको थियो भाउजूको आफन्त।
अनि त्यस्तो
अच्छा,
अझ आएर त्यसो भन्छन्।
भएपछि अनि हामीले डिएसपी साहबलाई के भन्यो भने, हेर्नुहोस् सर, अहिले यो तपाईँको कसैले पनि अहिलेको दुनियाँमा मान्दैन, मिडियाकर्मी हुन्छ, अरू मान्छे छन्, कसलाई पनि चित्त नबुझ्ने कुरा, तपाईँको श्रीमती यहाँ छैन, ससुरो बाउ छैन, ल्याउन सक्ने मान्छेले के बाँचिरहेको थियो भने त जेसुकै होस् एकछिन घरमा गएर खाना खाएर आयो भन्नु, डेट भइसकेको मान्छेलाई त आफ्नो मान्छेलाई इन्फर्म गर्नुपर्ने ठाउँमा त्यो छैन, केही छैन, तपाईँ आफै अनुसन्धान गर्नुहोस् त, तपाईँ त एउटा क्रिमिनल एउटा सबै पढेर आउनुभएको, ल हामीलाई त्यो कुरा चाहिँ तपाईँ आफै अनुसन्धानको पाटोबाट हेर्नुहोस् त, यो कति गैर जिम्मेवारी छ कि छैन भन्दाखेरि भरे उहाँले उहाँलाई एरेस्ट गरेर ल्याउनु भयो, उहाँको इन्सपेक्टर कमान्डिङमा गएर पठाउनु भयो, हामीले भाइलाई पठायौँ, त्यहाँको सिल गर्नुहोस् होइन, उहाँ नआउन्जेलसम्म चाहिँ लास उठ्दैन, चाहे कुहियोस् चाहे जेसुकै होस्, भोलि यहाँ कुनै एउटा अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवारी प्रहरी प्रशासन हुन्छ। किनभने भोलि देख्दा पनि हजुरलाई एउटा यङ जेनेरेसनको मान्छे तपाईँलाई अप्ठ्यारो पर्छ सर भन्दा म त्यस्तोमा होइन सर, म इन्भेस्टिगेसन गरिरहेको छु, तर म त्यसलाई पक्रेर पनि ल्याउँछु भनेपछि उहाँले फोन गर्नुभयो, सम्पर्क गर्नुभयो, तुरुन्त आइज भन्नुभयो, भरे उसले डरले
के छ तपाईँहरूलाई पुलिस प्रशासनले चाहिँ तपाईँहरू त मृतकको आफन्त हो होइन, त्यो भएको नाताले गर्दाखेरि तपाईँहरूले के न्याय पाउनुहुन्छ भन्ने कुरा विश्वस्त कतिको विश्वस्त हुनुहुन्छ?
हजुर हजुर होइन, मलाई चाहिँ के लाग्छ भने नि, डिएसपी साहब एउटा यङ जेनेरेसनमा हुन्छ, उहाँले हिजो भनेअनुसार होइन एउटा जनजातिको छोरो, त्यस पनि एउटा लामा परिवारको मान्छे, उहाँले हेर्दाखेरि मलाई चाहिँ मेरो व्यक्तिगत एनालाइसिस है, उहाँले कसैको दबाबलाई पनि के अरे दबाबमा आएर कसैको प्रलोभन आएर उहाँले त्यो अन्याय गर्नुहुन्छ भने मलाई चाहिँ पटक्कै विश्वास लाग्दैन। एउटा रेपुटेड मान्छे, एउटा उहाँले पक्कै पनि भोलिको दिनलाई हेरेर एउटा त्यो एउटा कसमलाई जुनले उहाँले पुरा गरेर आउनुभएको छ, म अन्यायको विरुद्ध लड्छु, त्यसलाई अन्याय अत्याचारीहरूलाई चाहिँ म कानुनको कठारमा हाल्छु भनेर आउनुभएको छ। हिजो भनाइअनुसार बुझ्दा पनि उहाँले चाहिँ त्यो पक्कै गर्नुहुन्छ भने मलाई चाहिँ पुरै विश्वास छ। अब हुनसक्ला भोलि त्यो पोस्टमार्टमको रिपोर्ट पनि आउन सक्छ होइन, उहाँले मात्रै गरेर पनि हुँदैन होइन।
तपाईँ त्यहाँ जाँदा छिमेकीहरूको धारणा के पाउनुहुन्छ?
छिमेकीको धारणा परिवारले, यिनीहरूको परिवारले मारे भन्ने कुरा तपाईँहरू गएर बुझ्नुहोस् होइन। अब उहाँहरूले कतिको बोल्न सक्नुहुन्छ सक्नुहुन्न, तर अरू रेपुटेड मान्छेलाई सुन्नुहोस्, यो परिवारको टर्चरले यसलाई
हामी जान्छौँ। त्यो घटना हुँदै गर्दा छिमेकीहरूले थाहा पाएछन् कि पाएनन्?
निकै पछाडि मात्रै अरे, भरे निकै पछाडि मात्रै, धेरै पछाडि एक दुईजनालाई मात्रै भन्यो अरे।
पछि नजिकै छिमेकीलाई नै भनेन, एक्लो घर छ।
त्यो त मैले देखेको छुइनँ सर होइन, पातलो पातलै छ होइन।
पातलो पातलो छ घर, पातलो पातलो छ घर।
कहाँ यहाँ नजिकै हो कि कहाँ
होइन कमल गाउँपालिका, यो त दमक वार्ड नम्बर 9 पऱ्यो होइन, मामा घर र हामी बसेको चाहिँ, तर उहाँहरूको चाहिँ घर कमल गाउँपालिका वार्ड नम्बर 6 होइन।
अँ अँ
अनि अब ससुराबाको घर पनि त्यहीँनिर, अनि उसको घर पनि त्यहीँनिर नजिकै। अनि उहाँहरू आफैले चाहिँ अब त्यसरी लिएर आएपछि हाम्रो यति हो क्या, प्रहरी प्रशासनले राम्रो न्याय गरिदियोस् होइन, तपाईँको अनुसन्धानको पाटो छ होला, पोस्टमार्टमको रिपोर्ट पनि आउँछ होइन।
पक्कै पक्कै
तर यिनीहरूले भाइले सुसाइडै गरेको भने पनि यसमा चाहिँ तपाईँको ऐन कानुनले अघि हजुरले भने जस्तै तपाईँको आत्मा दुरुत्साहित गर्ने हिसाबले यिनीहरूले गरेको आत्महत्या गर्ने दुरुत्साहित गरेको कारणले गर्दा यिनीहरूलाई चाहिँ त्यो त्यसमा चाहिँ जेल हाल्नै पर्छ, किनभने उनीहरूसँग कुनै उदो छैन सर।
यसमा जेल हुन्छ, हुन्छ, यसमा
कुनै पनि हालतमा कारबाही हुनैपर्छ।
हामीले कुनै पनि हालतमा त्यो केसमा चाहिँ उनीहरू फस्नै पर्छ।
कारबाही हुनै पर्छ।
त्योभन्दा विकल्प गयो भने भोलि फेरि अर्को अनिल कार्की मर्छ, भोलि अर्को यस्ता अपराधी जन्मिन्छन्, मोटिभेसन हुन्छ अपराधीहरूलाई होइन। तपाईँको हरेक ज्वाइँले मर्नुपर्छ, हरेक श्रीमानले मर्नुपर्छ, हरेक दाजुले मर्नु मृत्युको मुखमा जानुपर्छ। किनभने यो घट्ने अवस्था छैन। यस्ता अपराधीहरूलाई संरक्षण गर्ने मान्छेहरूले भोलि योभन्दा ठुलो घटना यो यसलाई कारबाही भएन भने अरू घटना घटेर तपाईँ हामी यसरी बोल्ने मात्रै हुन्छौँ। तपाईँ हामीले त सम्बन्धित निकायलाई जानकारी गराउने, अलिक जागरुक गर्ने मात्रै हो, तर यस्ता अपराधीहरू फेरि नजन्मिन् भन्ने कारणले गर्दाखेरि हामी चाहिँ यसलाई कडाभन्दा कडा कारबाही होस् होइन।
किनभने उहाँको त कोही रहेनछ, मामा माइजू उहाँको बुबा आमाहरू।
पोस्टमार्टमको रिपोर्टै उसले सुसाइड गर्ने आएछ भने पनि तर यसलाई आत्महत्या होइन दुरुत्साहित गर्ने हिसाबले यसलाई कानुनी कारबाही होस् होइन। यसमा डिएसपी सरले आवाज हो, डिएसपी सरले
भन्ने तपाईँहरूको आवाज हो होइन?
अन्तमा बहिनीको यता बहिनीको विचार
यसमा गर्नुहुन्छ।
दर्शकवृन्द, यहाँनिर चाहिँ यहाँ एउटा चाहिँ एकदम जस अधिकृत लगभग साइट अधिकृत एउटा नेपाल सरकारद्वारा चाहिँ उहाँले चाहिँ जागिर खाँदै गर्दाखेरि चाहिँ यहाँ दसैँको बेलामा चाहिँ अलिकति घरमा आएको बेला चाहिँ एकदम शङ्कास्पद चाहिँ हत्या नै गरिएको अथवा हत्या गर्नु अथवा विवश भयो भन्ने खालको एउटा आरोप छ होइन।
हत्या गर्नु गरेको
यो कतिको सत्य हो र कानुनले पक्कै नै यसलाई पुरै हेरिरहेको हुनुहुन्छ होला। यो सेयर गर्नुहोस् पुरै यहाँ झापादेखि यहाँ संसारभरि सेयर गरेर उहाँलाई साथ सहयोग गर्नुहोस्। र बहिनीको कुरा अन्तिममा के छ?
जसरी हुन्छ निर्दोषी कोही छ भने उसलाई सजाय नहोस्, तर जो दोषी छ ऊ भाग्न नपाओस्। यदि मेरो दाइले आत्महत्या गर्न बाध्य भयो भने के कारणले बाध्य भयो त? कसले बाध्य बनायो? बाध्य बनाउनेलाई पनि कारवाही हुनु पर्यो के? मेरो दाइ त अब फर्केर आउँदैन नि, मेरो दाइ त कुनै हालतमा फर्केर आउँदैन, तर उसलाई बाध्य बनाउनेलाई पनि कारवाही चाहिँ हुनु पर्यो।
तपाईँको दाईको पीडा के थियो र आत्महत्यै गर्नुपर्ने त थिएन होला, त्यति पीडा के थियो त्यस्तो? तपाईँले पनि बहिनी थाहा हुन्छ नि,
त्यस्तो पीडा हामीले देख्दाखेरि त्यस्तो थिएन, त्यस्तो केही थिएन, त्यस्तो
त्यस्तो दुःख सुख के थियो?
त्यस्तो केही छैन। एउटा जागिरी लाइफ बिताएको मान्छे, एउटा यो होइन राम्रोसँगले बिताएको मान्छे, उसँग त के हुन्थ्यो र?
केही थिएन।
केही नै छैन नि। त्यही कारण केही थिएन।
त्यस्तो पीडा त थिएन होला न?
सर अहिले गाउँ नै शोकमग्न छ। हिजो दमकै उल्टेको थियो होइन, एउटा त्यस्तो थियो भने त कोही आउँदैन थियो होला नि त होइन। क्रिमिनल सोचको मान्छे थियो नि, उसलाई त्यस्तो थियो भनिन्थ्यो। तर हिजो दमक संसार उल्टेको थियो, गाउँ सबै शोकमग्न छ। अहिले चारतिर हजुरलाई देखिहाल्नु, फोन आएको छ तपाईँको, उनीहरूकै गाउँको मान्छेहरू सबै शोकमा छन्। अहिले पनि उनीहरू पनि भन्नुहुन्छ सायद आज पनि उनीहरूलाई चाहिँ कारबाही गर्छन् होला गाउँले उल्टेर पनि भन्ने कुरा आइरहेछ भनेदेखि एउटा राम्रो मान्छे थियो।
तपाईँको भाउजूले चाहिँ के भन्नुभयो त्यतिखेर? भाउजूकोमा सबैभन्दा भाउजूले थाहा हुन्छ।
दाजु हिँडेको विषयमा झगडा सुरु भएको हो नवमीको दिन होइन। झगडा सुरु हुँदाखेरि अब सामान्य बुढाबुढीको झगडा हुँदाहुँदै झगडाले अलिक ठुलो रूप लिएपछि भाउजूको बाउ आएर कुटो दाइलाई, पहिला दाइलाई मैले देखेको हो।
तपाईँले देख्नुभएको हो?
त्यसको साथसाथै वडा अध्यक्षले आएर पनि कुटो, यो मुखै फुटाइदिएको छ दाइको।
भिडियो छ, क्लिप, एउटा फोटो चाहिँ छ भन्ने खालको
त्यस्तो छैन, दाइको उसमा फोटो छ, दाइको फोटो छ,
भनेपछि यहाँ निकै शङ्कास्पद कुराहरू रहेछ होइन?
आएको छ।
तपाईँको विचारमा चाहिँ छानबिन राम्रो होस् भन्नु खोज्नु भएको हो?
हजुर, हिजोका दिनमा केही भएको थिएन। यदि उनीहरूले त्यस्तो गर्न चाहँदैनथे भने कुनै पनि बुढीले आफ्नो बुढा मरो भनेर त्यसलाई बेवारिसे लास बनाएर त छोडेर हिँड्दैन नि, छोडेर त पक्कै पनि हिँड्दैन।
मतलब तपाईँको भाउजूले हेरेन भन्ने कि कसो तपाईँको कुरो? लासलाई हेरेन अथवा त्यो
हो त
लासलाई लिएर बेवारिसे ढङ्गले छोडिदिएर हिँड्यो नि, लासलाई लिएर कसरी बेवारिसे ढङ्गले छोडेर हिँडिन्छ एउटा बुढाको लास?
सर, कुनै पनि मान्छेले आत्महत्या गर्दैछु भनेपछि उसले त पक्कै आफ्नो दुश्मनलाई केही न केही गरेर जान्छ नि त, पहिलो कुरो होइन। तपाईँ हामी नै बुझौँ न, म तपाईँसँग साह्रै दुश्मनी छु भने, म मर्दैछु भने यसलाई नि म केही न केही गरेर जान्छु भनिन्छ। बरु दुई चार पैसा खर्च गरेर यसका ढाडसाड भाँचेर या एक दुई चप झापड हानेर म मर्छु भन्छ नि त। मर्दैछु भने त त्यसले केही न केही गर्छ नि। तर त्यतिखेरसम्म केही नभएको मान्छे आफन्त मान्छेले के सेयर गर्दै गरेको हुन्छ, त्यस्तो तनाव थियो भने उसले स्वयं आफ्नो मामालाई गरेको छैन, आफ्नो बुढीलाई गरेको छैन, आफ्नो होइन कहीँ केही गरेको छैन, त्यस्तो तनाव थियो भने त केही न केही कारणले भन्थ्यो नि। एक्कासी त्यस्तो घटना घट्दाखेरि त र परिवारले पनि त्यो नगर्दा त कुनै त्यहाँ रहस्य लुकेको छ भन्ने कुरा त सर्वसाधारणलाई पनि त्यो कुरा त थाहा हुन्छ नि त। अनि त्यो मृतक भइसकेपछि लासलाई छोडेर हिँड्नु होइन, ल बुढीले त सकिन अरे, ससुराबाले ए छोरी तिमी यहाँ भन्ने ससुराबाले त्यो भन्न सक्नु पर्थ्यो आफ्नो ज्वाइँ हो भनेदेखि होइन। अनि आफू दुइटै भागेर हिँड्नु अनि लासलाई छोडेर हिँड्नु त्यो कहाँसम्मको जिम्मेवारीपन हो त होइन। अनि त्यो त्यसले
ल दर्शकबिन, हामी अपडेट दिँदै गर्छौँ र हामी घटनास्थलमा पनि जानेछौँ र उहाँ मृतकको बहिनी अथवा दिदी बहिनी हुनुहुन्छ र निकै दुःखद घटना घटिरहेछ यहाँ।
गर्दाखेरि
यहाँ यसो त्यसो भन्ने खालको शब्द नै आएको छैन। अब कसो हुन्छ भन्ने खालको अब पक्कै पनि निष्कर्ष त पक्कै निस्किने नै छ र यहाँ अन्याय भयो भनेर चाहिँ उहाँहरू आउनुभएको छ। एउटा अधिकृत जस्तो मान्छे कुनै पनि उहाँको कुनै पनि चाहिँ मनमा त्यस्तो थिएन, त्यस्तो खालको चाहिँ पीडा थिएन, तर कसरी चाहिँ भयो भन्ने खालको यहाँ 81 दमकवासी यहाँ उहाँहरूको धेरै हुनुहुन्छ होइन। पक्कै नै अधिकृत जस्तो पदमा पुग्नु भएको पक्कै पनि उहाँको धेरै चाहिँ साथीहरू हुनुहुन्थ्यो होला, उहाँहरूको चित्त नबुझेको कुरा किन यस्तो भयो।